कालो लामो केश राशि कोर्यौ अनि मुस्कुरायौ, कालो लामो केश राशि कोर्यौ अनि मुस्कुरायौ, के के सम्झी बिच सिउँदो फोर्यौ अनि मुस्कुरायौ। नमस्कार, सूर्योदय टेलिभिजनको यो साप्ताहिक कार्यक्रम सुसेलीको पर्खाइमा रहेर बस्नुहुने तपाईँ दर्शकमा हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। म कार्यक्रम प्रस्तोता दिलीप घिमिरेको तर्फबाट। साहित्य समाजको दर्पण हो, सभ्यताको चिन्ह हो, जातिको आत्मा हो। त्यही भएर साहित्यको श्रीवृद्धिका निम्ति हामी लागिरहेका छौँ। हरेक हप्ताको मङ्गलबार बेलुकी 8:30 देखि यो कार्यक्रम लिएर आइरहेका छौँ। आजको यो अङ्क विशेष रहेको छ। आज हामीसँग साहित्यकार मीना अधिकारी तिम्सिनासँगको सुसेली संवाद रहेको छ। सुसेली संवादमा आज हामीसँग साहित्य सिर्जनामा लामो समयदेखि निरन्तर कलम चलाइरहनुहुने एकजना स्रष्टा हुनुहुन्छ। हजुर, साहित्यकार मीना अधिकारी तिम्सिना, उहाँसँगको अन्तरङ्ग कुराकानी हामी पस्किरहेका छौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
निरन्तर कृतिहरू आइरहेका छन् तपाईँका।
हजुर।
एकपछि अर्को गर्दै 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 करिब 5वटा त पुगिसके।
हजुर।
पछिल्लो कृति आयो काँडाघारीको जिन्दगी।
हो।
यो जीवनीपरक उपन्यास हो।
हजुर।
एकपछि अर्को आइरहेका छन् किताबहरू। कतिसम्म आउने, के छ लक्ष्य, के छ?
अब लेख्दै जाउँ, उमेर पनि ढल्किँदैछ।
हजुर।
अब स्मृति हुन्जेलसम्म त लेखिराखिन्छ, विस्मृति हुन थालिसकेपछि अलिकति लेखाइमा कम होला, त्यस्तै छ विचार।
हो। पहिलो कृति रहेको थियो सम्झनाका श्रृङ्खलाहरू संस्मरण सङ्ग्रह 2074 सालमा।
हो।
त्यसपछि मनका तरङ्गहरू हजुरआमाका हातमा भन्ने छ यो, यसमा के छ?
त्यसमा अलिकति प्रेसबाट गल्ती भएको छ।
हजुर।
हात हातमा भन्ने चाहिँ यो काँडाघारीको जिन्दगी हात हातमा हुनुपर्ने अलिकति प्रेसले गडबड गरेको छ त्यहाँनिर चाहिँ।
हजुर। ए हजुर हजुर।
मेरा चारवटा कृति हुन्, त्यसपछि यो पाँचौँ कृति हो काँडाघारीको जिन्दगी भन्ने।
त्यसपछि अध्ययन र अनुभूति, समीक्षा र संस्मरण छ यसमा।
हजुर। हो।
र अर्को छ एउटा अमर ज्योति षडानन्द,
हजुर।
उहाँको विषयमा लेखिएको छ।
उहाँ चाहिँ मेरो जिजु बुवा हो।
हजुर।
अनि अब धेरैवटा कविता लेखिसकेँ, किन हजुरबाको बारेमा नलेख्ने त भनेर मैले उहाँको बारेमा जुन ठाउँमा म हुर्किएँ, बढेँ, पढेँ, त्यसकै बारेमा अलिकति उहाँको सुनेअनुसार मैले लेखेकी छु।
हजुर। हजुर हजुर। हो, षडानन्द गुरुको विषयमा लेखियो।
108वटा श्लोक लेखेकी छु।
हजुर।
त्यसपछि मैले आफ्ना फुटकर कविताहरू
हजुर, पछाडिपट्टि।
पछाडिपट्टि लेखेकी छु।
र छैटौँ कृतिमा आएर काँडाघारीको जिन्दगी जीवनीपरक उपन्यास।
छैटौँ होइन सर, पाँचौँ हो यो।
पाँचौँ, हजुर।
त्यहाँ गडबड भयो होला लेखाइमा, पाँचौँ कृति हो यो।
हजुर हजुर। पाँचौँ कृति काँडाघारीको जिन्दगी जीवनीपरक उपन्यास।
हजुर। हजुर हो।
अरूभन्दा निकै राम्रो आवरणमा पनि आएको छ यो काँडाघारीको जिन्दगी।
मैले एक दुईजनालाई मैले विमोचन हुँदाखेरि अलिकति बाँडेँ।
हजुर। हजुर।
त्यसपछि मैले गाउँघरमा दुई चारजनालाई दिएँ। तर यो पुस्तक चाहिँ एकदमै त्यो एउटा पाठ पढेपछि अर्को के छ होला, अर्को पढेपछि अर्को के छ होला, एकदम कौतूहल हुन्छ।
हो।
हामीले खाना पकाउँदा पकाउँदै, नानी हेर्दा हेर्दै पनि यो पढ्यौँ, समय निकालेर यसलाई पढ्यौँ भन्दाखेरि एकदमै गौरव लाग्यो। ओहो, मैले राम्रै लेखेको छु जस्तो आफूलाई अनुभूति भयो।
हजुर। हजुर, भर्खरै यसको विमोचन पनि भयो साहित्य चौतारीको एउटा कार्यक्रममा।
हो, यो 31 गते, असार 31 गते भएको थियो।
हो हो। र यो उपन्यास अथवा जीवनीपरक उपन्यास आमाको विषयमा लेख्नुभयो।
आमाको विषयमा म आमालाई भेट्न यहाँभन्दा 2 वर्ष अगाडि गएकी थिएँ काठमाडौँ।
हजुर।
अनि छोरी तिमीले पुस्तक धेरैवटा लेखिसक्यौ, मेरो बारेमा पनि लेखिदेऊ न भनेर आमाले भन्नुभयो। मैले त्यस्तै हेलचेक्राइँ हेलचेक्राइँ गरिराखेकी थिएँ। अनि साइली बहिनीसँग फोन गर्दाखेरि आमाका मुटुका भल्भहरू बन्द हुन लागिसकेका छन्, आमाको कतिखेर हो के हो केही निश्चित छैन, अनिश्चित भइसकेको छ जिन्दगी भनेर उसले फोन गरिन्। फोन गरिसकेपछि ओहो मेरी आमाले 2 वर्ष अगाडि भन्नुभएको थियो, मैले त भुलिराखेकी रहेछु भनेर हतार हतार मैले लेखेको पुस्तक हो।
हजुर। हो। आमाका भोगाईहरू छन् यसमा, सङ्घर्षका कथाहरू छन्।
भोगाईहरू हो, भोगाईहरू छन्।
हो।
मेरी आमा एकदमै साहसिली, हुन त आमाको त सबैले राम्रै भनिन्छ, र पनि एकदम निडर स्वभावको, साहसिली, मेहनती।
हो।
उहाँले चाहिँ उहाँको नाम झापामा गौरीगञ्जमा बस्दाखेरि उहाँले थाहा नपाइकनै त्यस बेलामा साइकल हाँकेर आमा कागजपत्र मिलाउन के के गर्न चन्द्रगढी आइपुग्नुहुन्थ्यो, गाडीहरू चल्दैनथ्यो।
हजुर। हजुर। हजुर।
अनि उहाँको नाम चाहिँ पछाडिपट्टि उहाँले थाहा नपाइकन उहाँको टाइटल नाम इन्दिरा गान्धी रह्यो, भारतको इन्दिरा गान्धी जस्तै यस्तो साहसी महिला भनेर।
हजुर। हजुर।
अहिले पनि झापा जिल्लामा कसै कसैलाई बुढाबुढीलाई सोध्यो भने इन्दिरा गान्धी चिन्नुहुन्छ भन्दा चिन्छौँ भन्छन्।
हजुर। त्यस्तो साहसी।
हजुर,
हजुर, आज हामीसँग साहित्य स्रष्टा मीना अधिकारी तिम्सिना हुनुहुन्छ र उहाँको भर्खरै एउटा जीवनीपरक उपन्यास बजारमा आएको छ, काँडाघारीको जिन्दगी। यो उपन्यासको पेरिफेरीमा रहेर हामी आजको यो सुसेली संवाद अङ्क विकास गरिरहेका छौँ। यो बसाइमा अलिकति रोकेर एउटा कविता अंशबाट यो बसाइलाई अघि बढाउँ जस्तो लाग्यो।
यो अमर ज्योति षडानन्द भित्रबाट एउटा कविता वाचन गर्छु।
हजुर।
अलिकति 4 लाइन मात्रै गर्छु, षडानन्दकै बारेमा गर्छु पहिले चाहिँ।
हजुर हजुर।
स्वस्ति श्री बाला गुरु षडानन्दलाई कोटी कोटी नमन गर्छु म थिङ्गल झुकाई। लेख्न थाले गुरुज्यूको जीवनको गाथा, अध्योपान्त सत्य तथ्य पारिवारिक कथा। कलम समाई लेख्न पनि गरिहाले सुरु, धारावाहिक भावनामा बग्न सकौँ गुरु। सरस्वती माता सधैँ देऊ बुद्धि ज्ञान, रिद्धि सिद्धि गणेशको गर्छु प्रभु ध्यान। षडेश्वर महादेव सीतापति राम, आराधना गर्छु सधैँ फत्ते होस् काम। 108 सिद्ध ब्रह्मचारी गुरु, दिङला भोजपुर गढी गाउँमा जन्म लीला सुरु, दिङला भोजपुर गढी गाउँमा जन्म लीला सुरु। उहाँले लेख्नुभएका पुस्तकहरू, ती पाण्डुलिपिहरू, ती उहाँले बोक्नुभएको कमण्डलु धेरै मैले देखेकी छु मेरो माइती घरमा।
हजुर हजुर। हजुर हजुर।
अनि एकदमै उहाँले मन पराउनु भएको, अरू अरू भतिजाहरू त मैले थाहा पाइनँ, बिर्सिएँ नाम, तर मेरै जिजु बुबा शिवलाल अधिकारीलाई चाहिँ उहाँले सबै राखन धरन यताउति जे होस् त्यो गुठीको लेखपढ सबै उहाँलाई जिम्मा दिएको हुनाले अनि मैले अलिअलि उहाँको बारेमा थाहा पाएँ।
हो हो। हो
अनि उहाँले लगाउनु भएको फलफुल बारी, दिङलामा मन्दिरहरू, त्यो म त्यहीँ रनबन गरेर म हुर्किएँ।
हो हो।
उहाँले लगाउनु भएका त्यो फलफुल खाएर म हुर्केकी छु। अनि त्यही भएर मैले किन नलेख्ने त आफ्ना जिजु बाबुको बारेमा भनेर यो पुस्तक लेखेकी हुँ।
हो। यो काँडाघारीको जिन्दगी चाहिँ कसरी लेख्नुपर्ने अथवा यो लेख्न कसरी प्रेरित हुनुभयो?
यो लेख्नलाई चाहिँ मेरी आमाको एकदमै सङ्घर्षशील कथा व्यथा देखेर, आमाका आँसु आमालाई साथैमा राखेर मैले सेवा गर्न नसकेको पछुतो,
हजुर। हजुर।
त्यसपछि मैले आमाका आँसु आमालाई खुसी कसरी बनाउन सकिन्छ त भन्दाखेरि आमाले छोरी मेरो बारेमा एउटा पुस्तक लेखिदेऊ न भनेर उहाँले भन्नुभयो।
हजुर।
ओहो, मैले यति काम गर्दाखेरि आमा एकदम हर्षित हुनुहुन्छ भने किन नलेख्ने भनेर मैले लेखेकी हुँ।
हजुर। जस्तो हरेक आमाहरूले त्यति नै सङ्घर्ष गरेका छन्, हुन्छन् जस्तो पनि लाग्छ मलाई, होइन?
हो,
सबैको कथाहरू तपाईँले लेख्नुभएको आमाको जस्तै होला, तर अरूको भन्दा अलिकति मेरो आमाले चाहिँ यस्तो गर्नुभएको छ भन्ने केही सम्झनाहरू छन् यतिखेर?
छ।
हजुर।
आमाले
अरूको भन्दा केही पृथक भन्न खोजेको मैले।
हजुर हजुर, आमाले धेरै रुखहरू, सिसौका रुखहरू गौरीगञ्जमा धेरै रोप्नुभयो।
हजुर। हजुर।
त्यसपछि धनगढीमा पनि आमाले जो ठेकदार बन्दैनन् प्राय गरेर नारीहरू होइन, अनि आमाले चाहिँ 24-25वटा घर उहाँले उहाँकै हातले
हो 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 हजुर।
लेबर मिस्त्री लगाएर गर्नुभयो, बनाउनु भयो आफै ठेक्का लिएर।
हो, आफै ठेक्काले हो।
त्यसपछि त्यहाँको जैजेथा बिक्री गरेर आमाले कस्ता कस्ता ठुल्ठुला मान्छे भनौँ न, जोगामुठेहरू भनौँ न होइन काठमाडौँका, अब त्यस्ताले पनि कतिपय नसकेको काम मेरी आमाले सुन्दर महल, चार तले घर, गोठाटारको चोकमा आफैले बनाएर ठड्याउनु भयो।
हो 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 हजुर हजुर
त्यो काहीँ कमी कमजोरी छैन, यहाँनिर चाहिँ कमजोरी भयो होला यो घरको भन्ने छैन। यसो भित्र पसेर हेर्दाखेरि त्यो सबै आमाकै हातले बनाउनु भएको।
हजुर हजुर
त्यो देखेर मेरी आमा साहसिली हुनुहुन्छ। अनि काहीँ कसैलाई दुःख पर्यो, कहीँ सुत्केरी हुन आँटे, कसैलाई श्रीमानले पिट्दैछ भने त्यही बाटो खोसेर चाहिँ आमाले त्यसलाई जसले पिट्दैछ उसलाई पिट्ने मैले देखेकी छु।
हो हो
अनि कोही अन्याय अत्याचारमा परेको देख्न नसक्ने, अनि आमाले स्कुल खोल्न, बाटोघाटो खोल्न पनि धेरै प्रयासहरू गरेको देखेकी छु।
हो।
त्यस्तै त्यस्तै
जस्तो तपाईँले यी भनेका कुराहरू होइन, जस्तो घर बनाउने ठेक्का गरेका कुराहरू, ठेक्का लिने कुराहरू होइन, लिएर बनाएका कुराहरू यो पुस्तकमा आएका छन्, सबै कुराहरू छन्।
हो। छन् छन् छन्
अथवा आमाले जीवनकालमा जे जति भोग्नुभयो, सङ्घर्ष गर्नुभयो, त्यसको एउटा के भन्छ यो दस्तावेज जस्तो हो यो किताब।
हो छ। मैले केसम्म देखेकी छु भने महाभारतमा एउटा ज्यानमारा केसमा एकजना राजवंशी परेका रहेछन् चन्द्रगढीमा।
हजुर
अनि डुल्दै घुम्दै जाँदाखेरि आमाले चाहिँ उसको परिवारलाई भेट्नु भएछ। परिवारलाई भेट्दाखेरि एकदम भयावह स्थिति, बालबच्चाहरू रोइरहेका, श्रीमती रोइरहेका, मेरो श्रीमान अन्याय अत्याचारमा ज्यानमारा केसमा पर्नुभयो, लौ न हजुर मेरो महाभारतमा भएको जग्गा किनिदिनुहोस् भन्दाखेरि उहाँले चाहिँ एकदम त्यो सहनै नसकेर त्यो जेलको मान्छेलाई भेट्न जानुपर्छ त्यो बेलामा।
हजुर
अनि उसले पनि उसको छुट्ने छुट्ने बेला भएको रहेछ। अनि उनले पनि अनुरोध गरेछन् त्यो जेलमा बस्नेले पनि। अनि आएर चाहिँ अब बुवासँग सल्लाह गर्नुभयो, होइन जेलको मान्छेको जग्गा नकिनौँ, यस्तो ज्यानमाराको जग्गा नकिनौँ भनेर बुवाले भन्दाखेरि आमाले चाहिँ एकदम अब बैना पनि अलिकति दिइसक्नु भएको रहेछ।
हो
अनि बरु बुवासँग अलिकति 16 दिनसम्म बोलचाल भएन बुवा आमाको। अनि बरु बोलचाल नभए पनि नहोस्, तर ती मान्छेको म उद्धार गरेरै छोड्छु भनेर आमाले 3 बिघा जग्गा उसको किनिदिनु भयो महाभारतमा।
हो लागि पर्नुभयो। हो
अहिले पनि छँदैछ त्यो जग्गा,
हजुर, आमाको त्यो सङ्घर्ष छ।
सङ्घर्ष छ।
हजुर, आज हामी मीना अधिकारी तिम्सिना ज्यूसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। सुसेली संवादको व्यवसायमा काँडाघारीको जिन्दगी उहाँको यो पछिल्लो जीवनीपरक उपन्यास हो, जुन उपन्यास आमाको सङ्घर्षको कथा उनिएको छ, लेख्नु भएको छ। यो साहित्य सिर्जना जसरी तपाईँ अहिले गरिराख्नु भएको छ, प्रायःजसो वर्षेनी जस्तो कृतिहरू आइरहेका छन्।
हजुर,
यो साहित्य सिर्जनातिर कसरी आउनुभयो? यो पारिवारिक माहौलै हो र यता लाग्नुभयो कि कसरी यो साहित्य सिर्जना लेख्नुपर्छ भन्नेतिर चाहिँ कसरी आउनुभयो?
यो अलिकति बाउ हजुरबुवाहरूको प्रसाद पनि होला, पितृप्रसाद पनि होला, किनभने मेरो जिजु बुबा त्यस्तो हुनुहुन्थ्यो, प्रकाण्ड विद्वान हुनुहुन्थ्यो षडानन्द गुरु महाराज।
हजुर हो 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 हो
त्यसपछि मेरो बुवाको बडीबा
हजुर
ले पनि कविताहरू लेख्नुहुन्थ्यो।
हजुर हजुर
अनि बुवाले पनि कता कता गीत कविता लेखेको म भेट्थेँ, तर पनि म नतमस्तक थिएँ, मलाई केही थाहा पत्तो थिएन। अनि जब म 73 सालदेखि चाहिँ एकदमै मलाई पीडा पर्यो, मानसिक पीडा जस्तो कस्तो भने यस्तो घरायसी पीडा।
हजुर हो हो
अनि अब त्यो कतिपय बताउन हुन्छन्, कतिपय बताउन हुँदैनन् या नबताउँ।
हो हो हो
अनि एकदमै पीडा पर्यो, म के गरौँ के गरौँ भनेर चाहिँ एकदम मन भ्रान्ति भइसकेपछि मैले एकदम शान्ति खोज्न थालेँ। मैले कसैले पनि नदेखिकन अँध्यारा कोठामा बसेर यसो रिमरिमे उज्यालोमा कसैले श्रीमानले देख्नुहुन्छ कि बा भनेर श्रीमानकै डर ढुकढुकी भित्र पसेर मैले लेख्न थालेँ।
हो हो हो।
लेख्दा लेख्दै एउटा डायरी भरियो।
हजुर।
भरिएपछि साहित्य के हो, साहित्यकार कस्ता हुन्छन् त्यो थाहा नपाइकन अन्धाधुन्दा मैले चाहिँ प्रेसमा गएर, यो हिउँचुली प्रेस इटहरीमा गएर यो पुस्तक छपाउँछु भनेर भने, पहिलो कृति।
हजुर। हो, पहिलो कृति थियो।
अनि त्यो छपाउँछु भन्दाखेरि उहाँ मसँग पैसा थिएन।
हजुर।
अनि नहुँदाखेरि चाहिँ यसो खुट्टादेखि टाउकासम्म हेर्नुभयो त्यो छपाइदिने भाइले। त्यसपछि हुन्छ दिदी, छपाएपछि पैसा दिनुहोला भन्नुभयो। मैले छापेँ। अब किताब बिक्री गर्न लिएर हिँडेँ, तर कसै गर्दा किताब बिक्री भएन। त्यसपछि मैले मेरो कविता सुनिदिनुहोस् न त भने गाउँ गाउँ गएर, अपरिचित ठाउँमा गएर अनि कविता भन्दै जाँदाखेरि त्यहाँ 4-5 जना 9-10 जना मान्छेहरू भेला हुनुभयो। भेला भइसकेपछि मेरो किताब बिक्री भयो। अनि मैले किताब बिक्री गरेर त्यो प्रेसमा बुझाएँ। ओहो, गर्दाखेरि त हुँदो रहेछ त, सकिँदो रहेछ त, हो पहिलो कृति हुँदो रहेछ त भनेर अलिकति हौसला आयो।
हो, सम्झनाका श्रृङ्खलाहरू पहिलो कृति थियो। हो।
त्यसपछि मैले यो किताब विमोचन भएपछि अनि मलाई झापा जिल्लामा यसले परिचित गरायो।
हो हो। र निरन्तर निरन्तर लेखिराख्नु भएको छ अहिले।
लेख्दैछु, त्यसैमा आनन्द आउँछ,
हो।
त्यसैमा खुसी जस्तो हुन्छ एक किसिमले।
हो हो। विशेषतः तपाईँले छन्दका कविताहरू लेख्दै हुनुहुन्छ होइन, र त्यति नै मिठो स्वरमा वाचन पनि गर्नुहुन्छ।
हजुर
हरेक कार्यक्रमहरूमा तपाईँका प्रस्तुतिहरू हेर्न सुन्न पाइन्छ। के छ अहिले पछिल्लो समय यो छन्द विधा अलिकति होइन, पहिलेभन्दा त अहिले उर्वरा आइरहेको छ।
हजुर,
अहिले ठ्याक्कै भन्दा झापामा कस्तो छ यो छन्द विधा लेखनको?
राम्रो छ, एकदमै मनपर्छ मलाई यो गद्य कविताभन्दा पद्य कविता मनपर्छ र अरूले पनि पहिलेको भन्दा धेरै विकसित हुँदै गइरहेको छ यो छन्दमा।
हजुर। हो हो। हजुर, आज हामीसँग मीना अधिकारी तिम्सिना हुनुहुन्छ र उहाँको यो पछिल्लो कृति काँडाघारीको जिन्दगी हामीसँग रहेको छ र आमाको सङ्घर्ष छ यसमा।
सङ्घर्ष छ।
आमाको नामै लिनु भएको छैन अहिलेसम्म
राधा देवी ब्राकेटमा पद्मा।
पदमा।
हजुर
हजुर, आमाको सङ्घर्ष छ यहाँ।
हजुर,
यो उपन्यास तयार भयो आमाको विषयमा होइन, अनि आमाले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो, लिनुभएको छ केही प्रतिक्रिया?
हो। आमाले त दिनुभएको छ, ओहो छोरी, मलाई नबिर्सिने खुसी दियौ तिमीले, मलाई जीवनमा अहिलेसम्म यति खुसी मिलेको थिएन, यो पुस्तक पढ्न पाएपछि यस्तो खुसी भयो, एकदमै म खुसी छु भनेर प्रतिक्रिया दिनुभएको छ।
हजुर। हो हो।
मन पराउनु भएको छ आमाले यो पढ्नुभयो।
आमाले पढिदिनु भयो भनेपछि आमाले मजाले पढ्न सक्नुहुन्छ।
सक्नुहुन्छ। म चस्मा लगाउँछु तर आमा चस्मा नलगाइकन पढ्नुहुन्छ।
हो। जस्तो अलिकति कुराकानी मलाई गर्न मन लाग्यो, तपाईँले आमाको विषयमा लेखिदिनु भयो होइन, आमाको खुसीको लागि आमाको इच्छा अनुसारले काम गर्नुभयो होइन, एउटा कृति आयो, बजारमा आयो, यो छाप्नु पनि त त्यत्तिकै चुनौती थियो।
हो।
कृति लेख्नु एउटा चुनौती छ र लेखेर मात्रै त भएन, त्यसलाई बजारमा ल्याउनको लागि त अघि भने जस्तै प्रकाशन गृहसम्म पुग्नु पर्यो र प्रकाशन त्यति सजिलै हुनेवाला छैन होइन, पैसाको निकै ठुलो बिटो राख्नुपर्छ यतिको किताब निकाल्नलाई। फेरि यो किताब पछिल्लो कृतिहरूभन्दा निकै राम्रो, कभरमा पनि चिल्लो होइन, भित्र पनि त्यस्तै भएर आएको छ।
हो।
यसको यो आर्थिक भार चाहिँ कसरी जुटाउनु भयो?
यो आर्थिक भार बहिनीहरू आएका थिए। मेरो बुवा बित्नुभयो यही वर्ष चैत 7 गते।
हजुर
अनि हामी जुठो भातमा बसेका थियौँ। त्यतिखेर बहिनीहरू आउँदाखेरि उनीहरूले भने मलाई यस्तो यस्तो इच्छा छ, के गरौँ भन्दाखेरि हामी यो आर्थिक भार जिम्मा लिन्छौँ, हजुरले लेखिदिनु, लेख्नुहोस् भनेर हौसला दिएपछि मैले लेखेँ।
हजुर हजुर।
उनीहरूले
भनेपछि तपाईँ परिवारको जेठी छोरी, तपाईँका बहिनीहरू?
जेठी छोरी। मेरा बहिनीहरू 3टी छन्।
हजुर
जेठी म भइहालेँ, माइली सीता अधिकारी भट्टराई, ऊ इजरायलमा बस्छिन्।
हजुर हजुर हजुर
साइली काठमाडौँमा बस्छिन्, कमला भट्टराई।
हजुर
कान्छी सरिता सत्याल वीरगञ्ज बस्छिन्।
हजुर। भनेपछि यसको तपाईँलाई आड भरोसा होइन सघाउने चाहिँ बहिनीहरूले गरिदिनु भयो, जसले गर्दा यो किताब सबैका हात हातमा पुग्यो।
बहिनीहरूले गरे, हजुर।
यो किताब बहिनीहरूले निकालिदिनु भयो होइन, तपाईँले लेख्नुभयो, उहाँहरूले सहयोग गर्नुभयो।
हो हो
यतिखेर यस्ता सहयोगी मनहरू आमाको विषयमा सन्तानले दिने योगदान छोरीहरूले थोरै भए पनि गरिदिनु भयो, जसले गर्दा सजिलै किताबहरू निक्लिन्छन्।
हो।
कसैको साथ सहयोग थोरै भए पनि प्राप्त हुने हो भने राम्रा कामहरू गर्न अलि सहज हुन्छ। पक्कै तपाईँको दाजुभाइहरू पनि थियो होला, उहाँहरूको सहयोग कहीँ प्राप्त भएको छ कि छैन?
हुन्थ्यो कि के हुन्थ्यो, तर मैले भनिनँ।
हजुर।
जसलाई मनले खायो उनैलाई भन्नुभयो।
हो। दाजुभाइ कतिजना हजुरका?
मेरा दुईटा,
दुईजनै दाजुहरू?
दुइटै भाइ।
ए, दुइटै भाइ।
हजुर
भाइहरू हुनुहुन्छ?
हुनुहुन्छ।
उहाँहरूबाट अहिलेसम्म आएन भनौँ न आमाको विषयमा?
आएको छैन, छैन छैन।
हजुर। आज हामी सुसेली संवादमा छौँ। सुसेली संवादमा मीना अधिकारी तिम्सिनासँगको यो सुसेली संवाद हामी जोडिरहेका छौँ। अलिकति यो भावनात्मक कुरा पनि हो होइन।
हजुर
कतिजना परिवारका सदस्यहरूले आफन्त आफ्ना प्रियजनहरू गुमाउँदाखेरि त्यस्ता संस्थाहरू खोल्ने होइन, उहाँहरूको नाममा प्रतिष्ठानहरू, स्मृति प्रतिष्ठानहरू खोल्ने त्यो देखिएको छ। कतिपय मान्छेहरूको स्वभाव चाहिँ कस्तो पनि देखेको छु भने आमाको नाममा, बुवाको नाममा, सन्तानको नाममा होइन, प्रियजनको नाममा पुरस्कार राशिहरू, गुठीहरू स्थापना गर्ने त्यो परिपाटी देखिएको छ। कति विद्यालय स्थापना गरिदिने, कति चाहिँ विद्यालयमा गएर कोष खडा गरिदिने जसबाट छात्रवृत्ति अरूले प्राप्त गर्न सकुन्, त्यो खालको कार्यहरू समाजमा अभ्यास भइरहेका छन्।
हो
तपाईँ साहित्य सिर्जना गरिराख्नु भएको छ, आमाको विषयमा, बुवाको विषयमा, आफन्तको विषयमा, गुरुका विषयमा कृतिहरू लेखिराख्नु भएको छ, सिर्जना गरिराख्नु भएको छ। र हामी हाम्रो हिन्दू परम्परा अनुसार पितृका नाममा अथवा जो दिवंगत हुनुभएको छ उहाँहरूको नाममा हामी श्राद्ध गरिरहेका हुन्छौँ होइन।
हो हो
हरेक वर्षमा श्राद्ध बुवाको, आमाको, हजुरबाको यसरी गरिरहेको भइरहेको देखेका छौँ होइन।
हो।
तपाईँ साहित्य सिर्जना पनि गरिराख्नु भएको छ, के लाग्छ यो दुवै कार्य पुण्य त हुन्, तर कुन चाहिँ कार्य अझ जीवन्त हो जस्तो लाग्छ तपाईँलाई?
मलाई यो आमा बुवा बितेर यो श्राद्ध गर्नु अनि वर्ष दिनमा 7 दिने पुराण लाउनु भन्दा चाहिँ एउटा कृति लेख्नु त्यो रहन्छ।
हजुर।
बुवाले कति सङ्घर्ष गर्नुभयो, आमाले कति सङ्घर्ष गर्नुभयो, त्यस दिन चाहिँ कृति विमोचन गर्दाखेरि राम्रो हुन्छ होला। त्यसरी इष्टमित्रलाई बोलाएर लु कृति विमोचनै गर्न सकिएन भने पनि आफ्ना आफन्तलाई बोलाएर बुवाको नाममा कविता वाचन गर्नु, आमाको नाममा कविता वाचन गर्नु।
हजुर
मलाई साहित्यकार पुण्यप्रसाद खरेलले एउटा तर्पण किताब लेख्नुभएको छ।
हजुर हजुर
त्यो उहाँले चाहिँ बुवाको श्राद्धको दिनमा विमोचन गर्नुभयो, स्मृतिमा, बुवाको स्मृतिमा।
हजुर।
मलाई त्यो कार्य गरेको चाहिँ एकदमै मेरो मनले
हो
एकदम खुसी लाग्छ क्या, गदगद लाग्छ।
हो हो
किनभने पढ्न पनि पाइयो, त्यो त हजारौँ वर्षसम्म मर्दैन।
हो हो
अब पुराण लगायो, हाइहुइ गरो, घन्टी बजायो, अनि त्यो केही न केही जस्तो लाग्छ, त्यो व्यर्थ खर्च जस्तो लाग्छ, त्यसको केही नाम निशानै रहँदैन, त्यस्तो लाग्छ है मलाई चाहिँ मेरो अनुभूतिमा।
हो। हजुर हजुर। यतिखेर मीना अधिकारी हुनुहुन्छ। यो बसाइमा ठ्याक्कै कुराकानीलाई रोकेर म एउटा सिर्जना राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हवस्, मेरो यसै अमरज्योति षडानन्द पछाडि मैले अलिकति फुटकर कविता पनि लेखेकी छु।
हजुर हजुर
त्यही कविता वाचन गर्ने प्रयास गर्दैछु। कविताको शीर्षक छ रहोस् जिन्दगी काव्यको साधनामा। यो भुजङ्ग प्रयात छन्दमा लेखेकी छु।
हजुर। प्रयास छन्दमा छ।
भएको छ जहिल्यै उही एक साथी, हटाएर पीडा सधैँको छ जाति। सदा गुनगुनाए अकेली हुँदामा, रहोस् जिन्दगी काव्यको साधनामा। लगातार सङ्घर्षले ज्ञान मिल्छ, सदा सत्य सत्कर्ममा ज्योति जल्छ। लुकाएर पीडा खुसी वेदनामा, रहोस् जिन्दगी काव्यको साधनामा। कमाए जमाए सबै नै गुमाए, म सिक्दैछु अहिले यसैमा रमाए। चलाए गुजारा म एक्ली हुँदामा, रहोस् जिन्दगी काव्यको साधनामा। दया दान मागेर पाइन्न कहिल्यै, म आफ्नै भरोसा गरेकी छु अहिले। कुसंस्कार फालौँ सबै नै पुराना, रहोस् जिन्दगी काव्यको साधनामा। निजी स्वार्थ केही कतै छैन मेरो, सधैँ गेह धन्दा र पानी पँधेरो। बचेको सबै यामा पढ्ने कलामा, रहोस् जिन्दगी काव्यको साधनामा, रहोस् जिन्दगी काव्यको साधनामा।
सुन्दर कविता।
हजुर।
यी कविताहरू कतिखेर सिर्जना गर्नुहुन्छ होइन? आफै एउटा गृहिणी हुनुहुन्छ, हरेक साहित्यिक कार्यक्रममा तपाईँलाई त्यत्तिकै बाक्लै देखिन्छ र किताब पनि आइरहेका छन्, वर्षेनी जस्तो किताबहरू प्रकाशन भइरहेका छन्, कविताहरू पनि हरेक कार्यक्रमहरूमा सुनाइराख्नुहुन्छ। सिर्जना चाहिँ कतिखेर गर्नुहुन्छ तपाईँ?
म बेलुका दिउँसो त म गर्दिनँ।
हजुर।
जब म राति एक निन्द्रा सुत्छु, सुतेर मेरो निन्द्रा छुट्छ, अनि म जुरुक्क उठेर यो लेख्न थाल्छु।
हजुर। हजुर। हो, भनेपछि बिहानका राति
त्यतिखेर बिहानका राति।
सिर्जना गर्नुहुन्छ।
हजुर, 3 बजेदेखि 4 बजेसम्म चाहिँ लेख्छु म, सधैँ नै लेख्छु प्राय गरेर।
हजुर। हजुर। लेख्दा के लेखिन्छ? कवितै लेखिन्छ अथवा आख्यान लेखिन्छ?
कविता, कथा,
हजुर।
यस्तै यस्तै संस्मरणहरू।
हो। अहिलेसम्म कलम चलेको भनेको एउटा उपन्यास, संस्मरण, समीक्षाहरू होइन, र कविता,
हजुर, हो, कविता अनि यही जीवनी परक उपन्यास।
उपन्यास, यति हुन् तपाईँले चलाउने भनौँ न विधाहरू, अहिलेसम्म लेखिएका विधाहरू।
हजुर, यति हो। हजुर,
यो विधाभन्दा फरक केही गरौँ जस्तो लाग्छ कि लाग्दैन?
मलाई लाग्छ।
जस्तो आफै कति राम्रो गाउनु पनि हुन्छ होइन, अहिले त यो प्रविधिले अलिकति फड्को मारे जस्तो, अब तपाईँले एउटा स्टेजमा गएर सुनाउनु भयो, त्यो स्टेजभरिका मान्छेहरूलाई मात्रै भयो, तर त्यही सुनाएको कुरो खिचेर अथवा आवाज रेकर्ड गरेर अलिक पर अलिक व्यापक गरौँ, हो त्यस्तो एउटा नयाँ केही गरौँ जस्तो लाग्दैन साहित्यमा?
हो हो हो, लाग्छ। मलाई चाहिँ कस्तो लाग्छ भने मसँग यदि आर्थिक स्थिति हुँदो हो, हुन्छ होला कुनै दिन त होइन, भयो भने स्कुलमा कुनै सङ्घ संस्थामा मेरो नाममा एउटा केही खोलौँ जस्तो लाग्छ, आफू जीवित हुँदाहुँदै त्यस्तो लाग्छ।
हजुर हजुर। हजुर हजुर।
अनि मलाई सानैदेखि, म 9 वर्षकी उमेरदेखि नै मलाई गायककार बन्ने मन थियो, तर त्यो इच्छा कहिल्यै पनि मेरो पूर्ण हुन सकेन।
हजुर।
त्यसकारण मैले 150 सायद कविज्यूहरूको चाहिँ मैले कविता वाचन गरेर त्यो मेरो आफ्नो इच्छा पुरा गरेकी छु।
हो। हजुर।
एउटा त्यो भयो। अनि
वाचन गरेर राख्नुभएको छ कि त्यसलाई सामाजिक सञ्जाल हुँदी अथवा काहीँ युट्युब हुँदी अपलोड गर्नुहुन्छ कि के छ?
अब मलाई त्यति त्यो मोबाइलको त्यति ज्ञान त छैन, तर फेसबुकमा चाहिँ मैले हालेकी छु।
हजुर हजुर। हजुर हजुर।
अनि मलाई क्याम्पस पढ्ने रहर धेरै थियो।
हजुर।
त्यो मेरो पारिवारिक स्थितिले, मेरो आफ्नै अप्ठ्याराहरूले पढ्ने अवसर पाइनँ र मैले अहिले साहित्यिक पुस्तक पढेर चाहिँ
हो। हो। हो।
मैले आत्मसन्तुष्टि गरेकी छु।
हो हो। त्यतिखेर पढ्न नपाएको अहिले किताबहरू पढेर पोखिराख्नु भएको छ।
हजुर, हो
त्यसो त हरेक स्रष्टाहरूका किताबहरू प्राप्त गरेपछि होइन मिना दिदीले थोरै भए पनि होइन प्रतिक्रिया दिने गर्नुभएको छ।
हो हो।
त्यो सामाजिक सञ्जालहरूमा हामीले पनि प्राप्त गरेका छौँ।
यस्तो नि त सर, अब एउटा पुस्तक निकाल्नु भनेको कैयौँ रात नसुतेर, कति तपस्या गरेर, कति दिन एकदम मेहनत गरेर त्यो पुस्तक जन्मिन्छ।
हो
अनि प्रेसमा जाँदाखेरि त्यत्तिकै सकस पर्छ, शुद्धाशुद्धि गर्नुपर्छ, त्यस्तै हुन्छ।
हो
अनि जब किताब जन्मिन्छ, पुस्तक हातमा पर्छ, हात हातमा पाइन्छ, अनि नपढ्नु सर, त्यसलाई त थन्क्याउँदै हुँदैन नि, पढ्नै पर्छ के, पुस्तक हातमा परिसकेपछि पढ्नै पर्छ।
हो। पढेर पनि कति पाठकहरूले प्रतिक्रिया नदिने होइन, पढो र सको, तर तपाईँमा त्यो लागु हुँदैन।
हो, हजुर,
पढेपछि तपाईँलाई लागेका कुराहरू राम्रो नराम्रो होइन, कमी कमजोरी तपाईँले देखेको एउटा पाठकले देखेका कुराहरू लेखिदिने, जसले गर्दा त्यो स्रष्टालाई अलिकति भए पनि बल प्राप्त हुन्छ होइन।
हो हो नि। अब आफूले पुस्तक प्रकाशित नगरेको थियो भने त थाहा हुँदैन थियो होला।
हो हो
अब पुस्तक प्रकाशित गरिसकेपछि कति दुःख हुँदो रहेछ त एउटा पुस्तक निकाल्नको लागि भन्ने त्यो सङ्घर्ष देखिन्छ के अरूको पुस्तकमा पनि।
हो हो
त्यही भएर केही लेखौँ न त, अलिकति लेखौँ, हौसला हुन्छ लेख्नेहरूलाई पनि।
हो।
त्यही भएर म चाहिँ लेख्ने गर्छु।
हजुर, आज हामीसँग मीना अधिकारी तिम्सिना हुनुहुन्छ र उहाँसँगको अन्तरङ्ग कुराकानी पस्किरहेका छौँ। जस्तो पढ्ने संस्कृति अथवा यो पठन संस्कृति हराएर गएको जस्तो हामीले आभास गरिरहेका छौँ। किताबहरू एउटा स्रष्टाले किताब निकाल्छ, निःशुल्क हातमा थम्याउँछ र पनि पाठकहरूले नपढेको, त्यो लगेर थन्काएको, धमिराले खाइरहेको त्यो खालको देखिन्छ। विभिन्न सङ्गठनहरू अथवा संस्थाहरू यस्ता स्थापना छन् जहाँ चाहिँ पढ्नको लागि सेवा सुविधा दिएको छ, पुस्तकालयहरू छन् होइन, पढ्ने घरहरू भनिएको छ र त्यहाँ गएर खोलेका छन् र पनि त्यहाँसम्म गएर पढ्ने मान्छेहरूको कमी छ अहिले।
कमी छ सर, त्यो त एकदमै त्यस्तै छ। तर पनि अहिले लेख्नेहरूलाई महत्त्व नहोला होइन, तर त्यो पछि गएर छोरा नाति आफ्ना आफन्तले त्यो पुस्तक खोजेर पढ्छन्।
हजुर।
जबसम्म मान्छे हुन्छ समाजमा, त्यो लेखक हुन्छ, त्यतिखेरसम्म उसको महत्त्व हुँदैन। जब त्यो ऊ हराउँछ नि, अनि त्यतिखेर चाहिँ एकदमै खोजी गर्न थाल्छ के मान्छेले, पढ्छ, त्यो मर्दैन।
हो हो हो
तर लेख्ने मान्छेले लेखिराख्नुपर्छ, लेख्न छोड्नु हुँदैन। कसैले पढ्दैनन् कि भनेर लेख्ने होइन नि त।
हो।
त्यो आफूले दिने, यो समाजलाई दिने कुराहरू एकदमै छोडेर दिन छोड्नु हुँदैन।
दिन छोड्नु हुँदैन। हो, मान्छेले अब पढ्नेले समय एक न एक दिन पढ्छ, समय निकाल्छ अथवा त्यो हरेक चिजको एउटा समय आउँछ जहाँ महत्त्व रहन्छ।
पढ्छ, पढ्छ, निकाल्छ। हो,
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ।
हजुर।
तपाईँसँगको यो कुराकानी गरिरहँदाखेरि अन्तिममा एउटा सिर्जना म राखिदिन अनुरोध गर्न चाहन्छु।
एउटा सिर्जना चाहिँ यही काँडाघारीको जिन्दगीको भित्रबाट 4 लाइन कविता भन्छु है म, एउटा श्लोक।
हजुर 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 हजुर
जलायौ जल्दै थिएँ, किन किन म जल्दै जलिरहेँ, रुवायौ रुँदै थिएँ, किन किन यी आँसु पिरहे, मनैको पीडामा दिन दिन म सुक्दै गइरहेँ, दिएछौ त्यो पीडा भन न किन हो के गरिदिए। आमाले नै लेख्नुभएको एउटा कविता झ्याउरेमा छ, त्यो पनि यसैबाट भन्ने अनुमति पाउँछु।
हजुर हजुर हजुर। काँडाघारीको जिन्दगीबाट।
हजुर,
हजुर हजुर
यो यसको शीर्षक छ सम्झना। यो झ्याउरे छन्दमा लेखिएको छ, यो मेरी आमाको रचना है।
हजुर हजुर।
जन्मिए दलगाउँ हुर्किए त्यही ठाउँ रमाइलो गरेर, विवाह भयो साङ्राङको ठाउँमा बालखै उमेर, चार बहिनी छोरी दुई भाइ छोरा जन्मै दिएछु, काठमाडौँ सहर घुमेर अहिले गोठाटार बस्दैछु, बिरामी छोरो साथैमा मेरो सहर लट्ठी भो, भित्र र बाहिर गर्दैछु अहिले कसरी जिउने हो, संसार हेर्छु विचित्र देख्छु घर घरको कहानी, दिउँसै भयो अँधेरी रात हरायो बिहानी, दाजु र भाइ दिदी र बहिनी सबैलाई सम्झन्छु, पुरानो याद आउँदछ धेरै नयाँ त बिर्सन्छु। बाबा र आमा गुमाए मैले खोजेर भेटिन्न, देख्छु कि भन्छु सपना सधैँ कहिल्यै देखिन्न। फुलै र फुल्यो बारीका डिलमा सयपत्री मखमली, विगत मैले बिर्सन खोज्छु याद आउँछ झलझली। माइतीमा ओली दलगाउँ दावा भोजपुरको टक्सार, दावा र दलगाउँ गरेथे मैले पिखुवा तरेर। सपना जस्तो जिन्दगी रहेछ गल्दैछु दिनदिन, मनका कुरा मुखमा ल्याई म भन्न सक्दिन। पुस्तकमा लेखे भोगाई मेरा मरेर बाँच्ने छु, इष्ट र मित्र सन्तान सबै मनमा सम्झिन्छु। इष्ट र मित्र सन्तान सबै मनमा सम्झिन्छु। यो आमाको रचना हो।
हजुर, आमाको स्वास्थ्य लाभको कामना पनि गर्दछौँ हामी यही कार्यक्रमबाट।
हजुर।
यो सङ्घर्षमय आमाको जीवन कहानी छ यो काँडाघारीको जिन्दगी। यो जीवनीपरक उपन्यास हो, हामी सबैले पढ्नुपर्ने। आगामी दिनमा तपाईँको यो कृति पढेर पक्कै पनि तमाम टेलिभिजन हेर्ने दर्शकहरूले प्रतिक्रिया दिनुहुनेछ र आगामी लेखाइ तपाईँको अझ सशक्त बनेर जाओस्। कार्यक्रममा आइदिनु भयो, जसले गर्दा एउटा श्रृङ्खला विकास गर्न पायौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ मीना दिदी।
हवस्, धन्यवाद सर, नमस्कार।
हजुर, भर्खरै तपाईँले मीना अधिकारी तिम्सिनासँगको सुसेली संवाद हेरिसक्नु भएको छ। आजको अङ्क विशेष रहेको थियो। अर्को साता यही समयमा आउने बाचा गर्दै सम्पूर्ण कार्यक्रम युनिटका साथ म कार्यक्रम प्रस्तोता दिलीप घिमिरे बिदा माग्छु। नमस्ते, शुभ साता।